सम्पूर्ण काव्य प्रेमीहरूलाई नमस्कार। म तारानाथ भण्डारी हाल भारतको नयाँ दिल्लीबाट शार्दूलविक्रीडित छन्दको कविता लिएर प्रस्तुत भएको छु र यो कवितालाई रचना गर्नुभएको छ आदरणीय गुरुवर दिल्लीराज अर्यालज्यूले। कविताको शीर्षक रहेको छ पाल्पा नराम्रो छ र, छन्द शार्दूलविक्रीडित। हाम्रो तानसेनबाट प्रकाशित कविता हो यो र यो कवितालाई सुनेर हजुरहरूको अमूल्य प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। कविता यस प्रकार छ। भन्छन् सुन्दर काठमाडौँ छ भनी त्यस्तै छ रे पोखरा, फेवा ताल समेट्छ खास जसको सौन्दर्य भई निडर। बालाजू पनि हेर्न लायक भनी भन्छन् र लेख्छन् तर पाल्पाको किन लेखिएन महिमा, पाल्पा नराम्रो छ र। पाल्पाको किन लेखिएन महिमा, पाल्पा नराम्रो छ र। स्वास्थ्यमा अलिकति अप्ठ्यारो परिरहेको छ रुवाखोकीले गर्दा। राम्रा फाँट फराक सुन्दर गरा मैदान भेटिन्न त, बाटा घाट हिमालको र वनको सौन्दर्य देखिन्न त। यातायात सुरम्य दृश्य र कला व्यापारमा सुन्दर, पाल्पाको किन गाइएन महिमा, पाल्पा नराम्रो छ र। छन् शिक्षालय वा कलेज कतिका होटेल वा माल छन्, छन् उद्योग घरेलु सीप चुचुरा नाला नदी ताल छन्। माडी दर्पुक अर्गली सरहका गोदाम छन् हैन र। राम्रो रूप छ छन् सबै गुण भने पाल्पा नराम्रो छ र। जे खोज्यो सब पाइने यदि भए के छैन यो भन्नु र, हो सारा गुण प्राप्य छन् यदि भने राम्रो यही हैन र। त्यो प्राचीन कला र संस्कृति सबै पाइन्छ उस्तै तर पाल्पाको किन गाइँदैन महिमा, पाल्पा नराम्रो छ र। पाल्पाको किन गाइँदैन महिमा, पाल्पा नराम्रो छ र। गुम्बा मन्दिर मूर्ति निर्झर गुफा मैदान छन् सुन्दर, भाषा भेष र धर्म संस्कृति कला माया दया त्याग र। सन्तोषीपन छन् भने हुन् गुणी राम्रो कुरा होइन र, साँच्चै छन् ये सबै भने त कसरी पाल्पा नराम्रो छ र। साँच्चै छन् सबै भने त कसरी पाल्पा नराम्रो छ र। बेला आँगनमा छ थप्छ जसले आयाम साहित्यमा, त्यस्तै सत्य र तानसेनहरूले दिन्छन् नयाँ भावना। पाल्पालीहरूको छ श्रीनगर जो मान्छन् सबै सुन्दर, पाल्पाको तर देखिँदैन गरिमा, पाल्पा नराम्रो छ र। अन्तिम श्लोक। राम्रा काव्य कला निबन्ध कविता यो छैन भन्ने छ र, शिक्षा ज्ञान र सिप छन् यदि भने के को कमी देख्नु र। आ आफ्ना हितमा र देश हितमा लाग्ने सबै छन् तर पाल्पाको किन मौन झैँ छ गरिमा, पाल्पा नराम्रो छ र। पाल्पाको किन मौन झैँ छ गरिमा, पाल्पा नराम्रो छ र। भन्छन् सुन्दर काठमाडौँ छ भनी त्यस्तै छ रे पोखरा, फेवा ताल समेट्छ खास जसको सौन्दर्य भई निडर। बालाजू पनि हेर्न लायक भनी भन्छन् र लेख्छन् तर पाल्पाको किन लेखिएन महिमा पाल्पा नराम्रो छ र? पाल्पाको किन लेखिएन महिमा पाल्पा नराम्रो छ र? हवस् त, जय साहित्य। अलिकति गलो खराबीले गर्दा धेरै समस्या आयो वाचनमा, हजुरहरूले बुझ्नुहुनेछ, तर पनि गाउने प्रयास गरेको छु। हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। जय साहित्य। हवस् त, धन्यवाद।